पहाडको राजनीतिक इतिहास फर्केर हेर्नु हो भने 86 सालदेखि आजको तारिकसम्म नेता तिमी अघि बढ़ जनता तिम्रो साथ छ भन्ने नारा जनजिब्रोमा धेरै चर्चित हुँदै आएको हामी पाउँछौँ। हुन त नेताको पछि पछि लागेर जनताले के के उपलब्धि हासिल गर्न सके त्यसको पनि प्रोग्रेस रिपोर्ट कम रोचकमै छैन। यिनै विषयहरूको संक्षिप्तमा पोस्टमोर्टम गरी हेरौँ। नमस्कार दर्शकवृन्द, हिमालय नेटवर्कको विशेष कार्यक्रम सरोकारमा यहाँहरूलाई स्वागत छ। आजको विषय हो नेता तिमी अघि बढ़ जनता तिम्रो साथ छ। पहाडको सामाजिक संरचना अन्तर्गत जनतासित धेरै गुनासो र कम्प्लेनहरू परम्परादेखि नै रहँदै आएको कुरो हो। जनतासित गुनासो त छ, तर यो भएन त्यो भएन भनेर कुरा छलङ्ग पार्ने साहस र बहादुरी चाहिँ छैन। आङ पछाडि सम्बन्धित निकायसित कुरा गर्नुभन्दा समस्याहरूबारे नाना थरीका तर्क कि त रक्सीको अड्डामा कि चिया दोकानमा कि रासनको लाइनमा गर्ने पहाडका जनसाधारणले जन्मदेखि नै लिएर आएको विरासतीय गुण हो। त्यसैले जसले बोल्ने आँट गर्यो, जसले बोलेर देखायो अनि जसले आक्रोशमा आएर नारा लगाउने साहस गर्यो, उनी पहाडको निडर नेता भएर निस्कियो। दर्शकवृन्द, यसरी नेताहरू रातारात जन्मिएका छन् पहाडमा अनि गुनासो पोख्ने जनता जहिले पनि नेताको पछि लाग्न बाध्य छन्, विवश छन्। यो सबै साहस र आँटको कमीले गर्दा नै हो भन्दा अप्ठ्यारो नपर्ला। समाजमा साहस र बहादुरी भएको अर्को थरीका बाहुबलीहरू पनि छँदैछन्, जसको काम विरोधमा बोल्नेहरूलाई ठन्डा पार्नु हो। चाहे ती विरोधमा बोल्नेहरू सिधा सोझा जनसाधारण नै किन नहुन्, ती साहसी र क्रान्तिवीरहरूले विरोधमा बोल्नेहरूलाई युगौँदेखि चिसो पार्दै आएका छन्। जुन साहसी र वीरहरूलाई समाजले लुकेर छद्म भेषमा गुन्डा भन्ने गरेको छ। बलिउडको पर्दा अनि दक्षिण भारतीय सिनेमाको दुनियाँमा यस्ता बाहुबली र साहसी गुन्डाहरूद्वारा सञ्चालित गरिने गुन्डा राजबारे धेरै धेरै गुणस्तरीय अनि घटिया सिनेमाहरू हामीले हेर्ने गरेका छौँ अनि त्यसको सिको र नक्कल पनि गर्ने गरेका छौँ। दर्शकवृन्द, पहाडका नेता अनि यी साहसी वीरहरूले पहाडमा एउटा संस्कृतिलाई खुबै असल ढङ्गमा आत्मसात गरेका छन्। त्यो संस्कृति हो नेताले दुई वाक्य बोलेपछि वा कसैलाई माइकबाट होसियारी गराएपछि जोडका साथ ताली बजाउने संस्कृति। सम्भाषणको मौसममा हात नभएका अपाङ्गहरूले पनि ताली मार्न खोजेको देखिएको छ। ताली मार्न खोज्ने हात शून्य भएका अपाङ्ग पात्रहरूलाई तपाईहरूले चम्चे भनेर परिभाषित गरे हुन्छ। यी चम्चेहरू नभए पहाडमा कहिले पनि नेताहरू नेता हुन सकेको रेकर्ड छैन। चम्चेहरू छन् र नै दबाई पानी औषधि खान नेताहरूलाई सजिलो भएको छ। कति यस्ता नेताहरू पनि छन् जसले खाने बेलामा चुसम्म गर्दैनन्। यस्ता नबोल्ने नेताहरूकै बोलबाला पहाडमा व्यापक छ, जुन नेताहरूले कानी कुरोका आइटमहरूमा पुल, बाटाघाट, पानीका ट्याङ्की, बिल्डिङ, मिड डे मिल र नियुक्तिका कमिसनहरू खाने गरेका छन्। यस्ताहरूका पछि लाग्ने अनि साथ दिने जनता तर सधैँ मौन छन्। आँट र साहसको कमीको कारण चुपचाप छन् युगौँदेखि। अर्का थरीका आसेपासेहरू पनि हुन्छन् नेताको वरिपरि, जसलाई विशुद्ध भाषामा घिउ लगाउने अर्थात् चिप्ले भनिन्छ। उनै चिप्लीहरूका मालिसका कारण नेताहरूका बीपी नर्मल हुने गर्दछ। नेता भेट्न आएका पीडितहरूलाई नेताहरूका लागि आगन्तुक कति लाभकारी र हानिकारक छन् यी चम्चे, बाहुबली अनि चिप्लेहरूले सुँगेरै बताइदिन सक्छन्।
यिनै चिप्ले चम्चे र बाहुबलीहरूले साधारण मानिने जनतालाई प्रमोसन गराएर नेतासम्म बनाएका छन् अनि राम्रै नेताहरूलाई डिमोसन गराएर जनता समेत बनाएका छन्। यसरी पहाडको राजनीतिक विरासत होलसेलको भाउमा 20% नेताले 80% जनतालाई सजिलै रूपमा शासन गरिरहेका छन्। 1986देखि नै पहाड आन्दोलनको नाउँले चिरपरिचित बन्दै आएको छ। राज्य र केन्द्र सरकारसित नेताहरूको के गडबडी मचिन्छ, त्यसले पहाड फेरि नेता तिमी अघि बढ जनता तिम्रो साथ छको नाराले गुन्जयमान हुन थाल्छ। केवल नेताको ठाउँमा सुभाष, विमल, विनय, अनित अनि एडवर्डहरूको नाउँ आउँछ। रहलहरू तर जस्ताको त्यस्तै छन्। यो पोलिटिकल ग्राफबारे बुद्धिजीवी, स्कलर, एडमिनिस्ट्रेटर, ए ग्रेडका रिटायर्ड अफिसरहरू समेत चिर परिचित छन्। तर जनताको भलो चिताउने अनि पहाडको सोसियोलोजी बारेमा चिन्तित रहने यी अधिकारीहरू भय र त्रासले काप्दछन्। किनभने नेताहरूद्वारा होइन तर उनीहरूका सेरोफेरोद्वारा घरका सिसा, दैलो, खिड्की र छानामा कुनै पनि बेला ढुङ्गाको असिना बर्सिन सक्छ। यही डरको भोटे कुकुर पालेर बसेका छन् यहाँका बुद्धिजीवीहरू। यसैले नेताहरू जनतापछि लागेर अघि बढेका बढेकै छन्। अहिलेसम्म कुनै एउटै पनि हातले जनतालाई समातेर रोक्न सकेको प्रमाण भने कतै छैन। एकछिन पालो भएको छ विश्रामको, एक मिनटपछि फेरि आउनेछौँ। त्यतिन्जेल हेर्दै गर्नुहोला हिमालयन नेटवर्क। स्वागत छ दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो हिमालयन नेटवर्कको विशेष कार्यक्रम सरोकार। विषय थियो नेता तिमी अघि बढ जनता तिम्रो साथ छ। पहाडलाई आन्दोलित हुनदेखि इन्द्रको बाउ चन्द्रले पनि रोक्न सक्दैन। नेताको नाउँ सुनेर डराउने जनतासित आफ्नो हितको पक्षमा बाहुबलीहरूसँग भिड्ने साहस छैन। संविधान र अधिनियमहरूले दिएको सुरक्षा कवचका बग्रेल्टै धाराहरू छन् र पनि एक ठाउँ एकत्रित हुन सक्दैनन् पहाडका जनता। किनकि जनतालाई त सडकको दुई किनारमा उभ्याएर जुलुसलाई झुस पिल्याउन पाए भइगयो अनि गोर्खा नाउँसित नाक फुल्याउन पाए भइगयो। पेट्रोल, डिजल, केरोसिन, ग्यास, गाडी भाडाको भाउले आकाश छुओस्। सिलगढीको 2 रुपियाँ केजी फुलकोपी पहाडमा 30-40 रुपियाँ केजी नै पुगोस्। बोल्न तम्सिए पनि दोकानेको पक्षमा उनै जनताले ढाकछोप गर्नेछन्, चाहे दोकाने सही होस् वा गलत। नेता अघि अनि जनता पछिको पछि। हात फैलाएर सहुलियत र अधिकारहरू थाप्ने पनि नेता नै पहिलो पङ्क्तिमा पर्दछन्। जनताको हातमा अधिकार परोस् वा नपरोस्, नेताको अघि बढ्ने क्रममा जनताले साथ नदिएको इतिहास नै छैन पहाडको। दागोपाप थाप्दा नेता नै अघि थिए अनि जनता पछि। जिटिए थाप्दा पनि यही क्रम दोहोरियो। त्यसपछि अलिखित सम्झौता बिओएको सहमतिमा पनि नेता नै अघि थिए। जनताले नेताको पछि लाग्दा के के चाहिँ गुमाइनन् होला र? पहाडको पञ्चायत प्रणाली, जिल्ला परिषद, पञ्चायत समिति अनि अन्य अन्य। नेताको पछि लागेर गुमाएका जनतालाई फेरि साथ दिन आह्वान गरिँदैछ।
जनताले गुमाएका शिक्षा, स्वास्थ्य, रोजगारी, मिनिमम वेजेस आदि जस्ता सामाजिक संरचना फेरि प्राप्त गर्नलाई नेताहरू अघि आउने भएका छन्। मुख धोएर जुलुसमा कराउन, नारा लगाउन जनता फेरि निस्केका छन् सडकमा। छँदा खाँदाको जिटिए राम्रो भएन, रद्द गर भन्ने फरमानमा जनताको साथ मागिँदैछ। बङ्गालको भन्दा केन्द्रकै पिपेस राम्रो भनेर नारा लगाउन जनतालाई नै समर्थन मागिँदैछ। शहीद बनाउनेसितै मिलेर काम गरौँ भन्ने नारामा जनताको आवाज मागिँदैछ। आफैद्वारा गुमाई पठाएका नगरपालिकाका बुनियादी अधिकारहरू फिर्ता गर भनेर जनताकै मुखबाट नारा लगाइँदैछ। कस्तो विडम्बनाको नारा यो! नेता तिमी अघि बढ, जनता तिम्रो साथ छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। यस्तो चाखलाग्दो जनसरोकारका विषयवस्तुलाई लिएर तपाईँहरू समक्ष फेरि उपस्थित हुने नै छौँ। अहिलेलाई हेर्दै गर्नुहोला Himalaya Network।
Eklavya Institute of Management is one of the premier institute of hotel management in Siliguri. With more than 6 years of experience under its belt, Eklavya provides 100% placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hospitality management, as well as a 6 months diploma in food production, food and beverage services, front office and housekeeping. For further details, contact Eklavya Institute of Management, Lama Building, behind Hotel Heritage, Patel Road, Pradhan Nagar, Siliguri.